जेरी-२मा आफुलाई हटाएर जसितालाई राखेको भन्दै आना शर्माको असन्तुष्टि, मेरो मन चिरिएको छ भन्दै लेखिन् यस्तो स्टाटस। आनालाई हटाएको बारे निर्माताको यस्तो दावी। साउनको 1 गतेबाट छायाङ्कनमा जान लागेको फिल्म जेरी अनटपको कलाकारको लाइन अपमा नयाँ ट्विस्ट आएको छ। यो फिल्ममा नायक अनमोल केसी र नायिका आँचल शर्मा फाइनल भइसकेका छन्। यी दुई कलाकारले फिल्मको वर्कसप समेत सुरु गरिसकेका छन्। यसअघि करिब 6 महिना अगाडि नै फिल्ममा अनुबन्धित भइसकेकी अभिनेत्री आना शर्मालाई हटाएर निर्माण टिमले अर्की अभिनेत्री जसिता गुरुङलाई कास्ट गरेको छ। फिल्मबाट आनालाई हटाउनुमा उनले व्यावसायिकता नदेखाएको निर्माता सरोज नेउपानेको भनाइ छ। हामीले फोटोसुटको लागि एक हप्ता अगाडिदेखि नै तयारी गरेका थियौं। शनिबार दिउँसोसम्म पर्खिँदा पनि उहाँ आउनु भएन, न फोन उठ्यो। यसअघि पनि उहाँले यस्तै गर्नुभएको थियो। यसरी त काम गर्न सकिन्न भनेरै कलाकार फेर्यौं। सबैमा व्यावसायिकता भन्ने हुनुपर्छ, उनले भने। यसैबीच अभिनेत्री आना शर्माले जेरी अनटपबाट आफूलाई बिना कारण हटाइएको भन्दै असन्तुष्टि पोखेकी छिन्। आफ्नो विषयमा गलत प्रचार गरेर भ्रम फैलाइएको उनको गुनासो छ। उनी लेख्छिन्, एउटा चलचित्रमा मलाई हटाएर अरू कसैलाई राखिएको विषयमा समाचारहरू देखिरहेको छु। केही कुरा स्पष्ट पार्नुपर्ने भएकाले यो लेख्दैछु। फिल्मको दोस्रो लुक टेस्ट र फोटोसुटको दिनभन्दा अघि नै मैले आफ्नो बिसन्चोबारे टोलीलाई जानकारी दिइसकेको थिएँ। त्यही दिन उनीहरूले मेरो ठाउँमा अरू कसैलाई अनुबन्ध गरिसकेको जानकारी दिए। यसबारे मलाई पहिले नै सूचना र जानकारी दिइएको थिएन। फिल्म टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिकता उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा कोट दिएको देखे। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाए। यसले मलाई ठूलो चोट दियो। मैले व्यावसायिक उत्तरदायित्व ननिभाएको भए महिनौदेखिका त्यति धेरै वर्कसपमा कसरी सहभागी भए? सम्झौतामा हस्ताक्षर गरौँ न भनिरहँदा उनीहरूले किन पटक पटक आलताल गरिरहे? सम्झौता नगरिकिनै किन फोटोसुट र लुक टेस्ट गरिरहे? यो फिल्मलाई लिएर म अत्यन्त उत्साहित थिएँ, किनकि योसँग मेरो भावनात्मक मूल्य गाँसिएको थियो। मलाई लाग्छ यसबारे तपाईहरू धेरैलाई थाहा छ। त्यसैले फिल्म टोलीप्रति मेरो भरोसा थियो। त्यही भरोसाको आडमा म झन्डै 2 वर्षदेखि यो फिल्ममा जोडिएको थिएँ। मेरो स्थानमा अरू कलाकारलाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथानाम बकिरहेका छन्। मैले सुनिरहेको छु। लुक टेस्ट र फोटोसुट हुँदैमा म नै फिल्ममा हुनुपर्छ पनि भन्दिन। कलाकार फेरबदल संसारभरि चलिरहने प्रक्रिया हो। मलाई यसबारे राम्ररी थाहा छ र यो मेरो मुद्दा पनि होइन। तर जसरी मेरो मान मर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छ्यापियो, त्यो सर्वदा गलत हो। फिल्म टोलीले महिनौसम्म मेरो नाम लिएर फिल्मबारे प्रचार गरे, तर मलाई हटाइँदा एक शब्द जानकारी दिइएन। यो कहाँको व्यावसायिक धर्म हो? यी सम्पूर्ण घटनाक्रम मेरो लागि अस्वाभाविक हुन्। मेरो मन चिरिएको छ। बिरामी भएको जानकारी दिएर दोस्रो पटकको लुक टेस्टमा उपस्थित हुन नसकेको त्यति सानो कारणले टेकेर पूर्व सूचना बिनै हटाइँदा मन दुख्नु स्वाभाविक हो। यदि उनीहरूको चरित्र नै त्यस्तै हो भने यस्तो टिमसँग काम गर्न नपाउनुमा म आफूलाई भाग्यमानी ठान्छु।